आमा, आमा,
के आमा आमा भनिरहेको खुरुखुरु काम नगरेर? आमा आमा
तपाईँलाई एउटा कुरो भन्नुपर्ने थियो।
के कुरा ल भन त।
भनौँ कि नभनौँ?
भन्ने हुने कुरा पो भन्ने त, भन्न नआउने कुरा के भनौँ कि नभनौँ?
यसपालि म माइत जान्छु नि आमा, साह्रै माइत जान रहर लाग्छ।
के रे के रे फेरि भन त अर्कोचोटि। माइत जाने रे, के का लागि जाने माइत? के खान पाइ छैनस् र यहाँ? खुरुक्क काम गर है, धेरै कुरा नगर यहाँ फेरि। अहिले खालिस् नि फेरि चड्कन।
त्यस्तो होइन नि आमा, धेरै भइसक्यो माइत।
घरमा खेतीपाती यहाँ कस्तो यहाँ विद्या छ अहिले, यस्तो बेला नि माइत जाने कुरा गर्ने हो? भोलि पर्सि अब दसैँ तिहार आउनु लाग्छ, पठाइदिउँला। यो मान्छे 8-10 वर्षदेखि माइत नगएर कस्तो कस्तो चाडबाडमा बिहा व्रतमा नगइकन बसिरहेको छु, तँलाई चाहिँ माइत जानु पर्यो। एउटी बुहारी चेली भएपछि यस्तै हुन्छ, बुझिस्?
आमा जान्छु न है।
धेरै कुरा नगरे, खुरुखुरु काम गर। जान्छु नि है, जान्छु नि है।
मामु के गर्दै होइसिन्छ मामु?
ए बाबु, यो मेरो साथीको यहाँ म्यासेज गर्न लागेको, जरुरी काम परेर।
अनि मामु यहाँ सुन्नु न, मलाई 2-3 हजार दिसियो न, मेरो एकदमै जरुरी काम छ क्या मामु।
के काम पर्यो बाबु फेरि तेरो? अस्ति भर्खर दिए होइन भने वाक्कै लागिसक्यो।
अस्ति नै त सिद्धिहाल्यो नि मामु, प्लिज क्या मामु, 2-3 हजार मात्र एकचोटि, आज एकचोटि मात्र दिनु मामु प्लिज।
यसका बुढाबुढी त। ए बाबु नकरा न यार, मेरो कति काम छ, किन डिस्टर्ब गरिरह भने?
मामु आज एकचोटि मात्र दिनु क्या मामु, प्लिज क्या मामु, मेरो मामु प्लिज क्या मामु, प्लिज मेरो मामु प्लिज दिसियो न, आज एकचोटि मात्र क्या प्लिज क्या,
ए शिव, मलाई त किन हैरान बनाएको मान्छेहरू त। बहिनी के गर्नु पर्यो भने तँलाई?
काम छ क्या मामु, अस्ति नैको पैसा त सिद्धिगयो
त सबै काम भनेर लिन्छस्। ल यो कपाल काट है त, ल यो कपाल काट, ल
कपाल मामु दिसियो न।
ल कपाल काटेर रानी भनिदिएको छु मैले।
मेरो मामु नरिसाइसियो न।
ल ल ल ल जा जा जा, नछोज, हात हालेर कुरा नगर, जा उता जा, उता जा, डिस्टर्ब गर्न आइज, जा मलाई जा जा।
मलाई पनि कस्तो पहेँलो हरियो चुरो लाउनु मन लागेको थियो।
इ लाउँछस् तँलाई होइन चुरा लाउने के लगाइरहेको छिस् त त्यहाँ अहिले? जतिखेर पनि यसो पैसा दिए छोरालाई देखेँ कि डालेर रिसले मर्छस् घोप्टे।
त्यस्तो होइन नि आमा, मलाई कस्तो रहर लाग्यो त।
रहरलाई दसैँ तिहारमा किनिदिउँला, चाडबाडमा किनिदिउँला, ऊ पर्सि तल आएर साना छोराको बिहा छ भने किनिदिउँला। खुरखुर काम छ छिटो त। ए जतिखेर पनि कराउन आएको आएको गर्छ। आफ्नो एउटा साथीको फोन नम्बर खोजेको नपाएर कहाँ पऱ्यो कहाँ पऱ्यो। हे भगवान्, यसका लोनी साथीले नै हैरानै बनाइसक्यो मलाई त। कति गरेका यिनीहरूले, के ऋण खाइछु हे भगवान्, मैले त दिक्क लागिसक्यो म त।
सबै मसँगको साथी चाहिँ झिलिमिली भएर हिँड्छ, म चाहिँ यो पुच्चे त भएर बस्नुपर्छ। आमा,
धेरै अर्काको देखासेखी नगर है। तँसँगका साथी भएका त घरमा लोनी कमाइ धमाइ गर्ने होला नि, ऊ देखिनस् तेरो लोनी भर्खर आएर पैसा मागे, लोनीको कमाइमा रमाइ धमाइ गर्ने नि त। मेरोमा हो, मैले कहाँबाट दिनु? यसको अगाडि त बस्ने उनीहरूले साह्रै नै कराएर वाक्क मरेँ मैले।
आमा, आमा,
के भयो?
मलाई 5,000 दिनु। कस्तो हरियो पहेँलो चुरा लाउन मन छ कि आमा। सबै साथीहरूले लाएर हिँडिसके, मैले मात्र लगाएकै छैन।
अनि आमाले दिएन?
गएको दिनु भएन, उल्टै गाली गरेर पठाउनु भयो मलाई त। आमा, हजुरले त कति धेरै माया गर्नुहुन्छ है।
ए माया गरे तँलाई कुलङ्गार्नी, मेरो लौनीको पैसा चोरी चोरी मेरो विरुद्धमा भड्काउनलाई मेरो बुहारीलाई पैसा दिएर खुसी पार्ने होइन तँलाई?
तेरै मात्र लोग्ने होला नि।
मेरै लोनी मेरै बुहारी, तँ चाहिँ किन जान्ने भएर बिचा नाटक गर्न आएकी यो पैसाको चलखेल गरेर? के दिनुपर्छ के गर्नुपर्छ भने मैले जाने होइन, तैँले सिकाउनु पर्छ मलाई। जतिखेर पनि कि भड्काउने कि भाँड्ने कि मेरो विरुद्धमा कुरा लाउने, पैसा दिने सामान दिने, अनि पो ओठ ढाक्दी रहेछ त यसले। बुहारीको मैले अब थाहा पाएँ नि तेरो चर्तिकालाई। मलाई त भन्थे मान्छेले, ए हात लाएर कुरा नै
आफ्नो छोरी र बुहारी एउटै खानु पर्दैन क्या?
नसिकाएका नसिका तैँले मलाई, तैँले त्यस्तो जान्ने भए मेरो लोनी माथि आउँथिस् मेरो घर? सिकाउँछस् तँ जस्ताले त्यस्तो भने सुहाउँदैन क्या।
तँ जस्तोलाई तालाउन आएको के?
कसरी तलाउने? तँलाई चाहिँ मैले तलाउँछु, यो छ नि तेरो ऱ्याङ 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 गर्दा होइन हेरौँ ल, छो त, ल छोएर हेर त मलाई एकचोटि।
तेरो नै घुमाइदिन्छु। सुन्छै सुन्दैन, त्यस्तै गर्दै जाऊ न, के हुन्छ हेर्छु मैले।
गर्छु गर्छु, मेरो बुहारी मेरो छोरी जे गरे नि म गर्छु। मेरो छोराको बुहारी हो, तेरो छोरा बुहारी हो, तेरो छोराको बुहारी पाएर गर्न जे गर्ने हो। सिकाउँदै चाहिँ नदिने भने रुजेसु भए दिन्छु नि, नभए दिन्न।
तेरो छोरा अनि म खुब साप्रेछ, साखा र सिक्री लुटेर लाने चोर भएको।
के हुन्छ भोलि कमाएर ल्याएर मलाई खुवाउँछ, तँलाई खुवाउँदैन मेरो छोराले।
खुवाउँदा हेरौँला कसरी खुवाउँदो रहेछ।
अच्युतं केशवं कृष्ण दामोदरं
न भगवान, मैले यति ठक्कर खाँदा नि किन नभएको, यति दुःख पाउँछ कि अब यहाँभन्दा कति दुःख दिनुहुन्छ क्या भगवान। म धेरै दुःख भोग्न म सक्दिनँ क्या, मैले धेरै दुःख भोगिसकेँ, अहिलेसम्म म तपाईँकै चरणमा छु भगवान। प्लिज केही गर्नुहोस्, म धेरै दुःख भोग्न सक्दिनँ भगवान, प्लिज। मेरो श्रीमान पनि किन यस्तो दिनरात झाडा खाएर आउनुहुन्छ? मैले के पाप बिराएँ, के पाप गरेर भगवान मलाई यति सजाय दिनुहुन्छ?
ए बहिनी त अनि पूजा पो गर्नुभएछ नि।
हजुर कस्तो भुसुकै बेसी म पनि टाउको दुखाएको छ नि।
ए अनि यहाँ प्रसाद ल्याइदिएको थियो बहिनीलाई।
ए कति हो पैसा?
होइन पर्दैन, तपाईँले दुःख छ त्यो के ल्याइदिएको बहिनी,
के को दुःख हुनु दिदी, मलाई खाएको छु बसेको छु, के को दुःख हुनु? केहीको दुःख छैन बहिनी, मलाई केहीको दुःख छैन। के को दुःख हुनु र मलाई?
त्यो टेन्सन छ पर्दैन बहिनी।
केहीको टेन्सन छैन दिदी, मलाई के को टेन्सन छ र? यस्तो सुख त मलाई जस्तो सुख त कसैलाई छैन होला।
ल बहिनी म जान्छु ल, नानीहरू स्कुल पठाउँछ।
होइन दिदी बस्नु न, चिया खाएर जानु, म चिया बनाइहाल्छु।
होइन पछि आउँला नि बहिनी, पछि फेरि आउँछु नि म। ल
ए हुन्छ दिदी, हस् हस् हस्।
ल राम्ररी बस्नुहोस्।
ए हस् दिदी, हुन्छ, हस् हस् हस्।
बुहारी बुहारी, ए बुहारी, लौ नानी बुद्धि।
हजुर
अनि कार्पेट पनि यस्तोले बराल्ने हो त? पक्का पक्का म लिएर आउँछु। त्यसले बराल्ने होइन नि त, उयोले कि यो यसो गरेर बराल्ने, अनि यसले सफा हुन्छ। त्यही कुचो यहाँ ल्याउनु, यसले बराल्नु ल।
हस् आमा,
अनि बिर्के कहाँ गयो नि?
बाहिरतिर जानुभएको होला।
त्यो खालि डुलेर हेर्दा काम छैन।
कति आउने कति लाउने नातिले हुन पाउँछ कि?
कति भन्नु यो, कति खाएको होला यो कुकुरको झोल, कति सम्झाउनु के सम्झाउनु पनि नलाग्ने यो मान्छेलाई त। भगवान् के गर्नु होला?
तैँले मलाई सिकाउने, मैले तँलाई लागि तैँले मलाई भन त।
ल्याउनु तपाईँले ल्याउनु भएको हो नि मलाई, ल्याएर मात्र हुन्छ अर्कैको छोरी?
अहिले बढी गराउँछस्।
तिज आइसक्यो, एउटा राम्रो चुलो लाउनु भएको छैन, न एउटा राम्रो गहना छ, केही दिन सक्नु भएको छैन। म तपाईँको घरमा काम गर्न मात्र आएको हो,
बरु हेर पनि मलाई 5000 दिएन, 5000 छ भने यसो दिएन।
कहाँबाट दिनु मैले चाहिँ?
तैँले मलाई सिकाउँछस्, ज्यादा यो छ त।
तँ भरे त भात खानु त आउला नि त, तँलाई चाहिँ आज मैले जानेछ।
आउँदिनँ आउँदिनँ।
यो त कहाँ हो बुहारी? के भयो, के गरेको? नरु, उठ उठ, के भयो, के भयो?
हेर्नुहोस् न आमा, घाँटीको लिएर जानुभयो।
गानाको नाउँमा त्यही एउटा सिक्री थियो, त्यो पनि लिएर गयो। वाह, त्यसलाई मैले भरे जानेछ। लु आइज, लु नरु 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 बुहारी नरु। यसपालिको घरको बाल उठ्ने बित्तिकै म तिमीलाई गाना बनाइदिन्छु।
ए बनाइस गहना, मेरो बुहारीलाई पट्याएर मसितोबाट टाढा बनाउनु खोजेको होइन, मेरो लौलाई नि त्यसै गरिस्, अब हुँदा हुँदा बुहारीलाई नि त्यही गर्न आँटेको होइन, घर भाँडा भण्डै भोटी नि।
के रे ढोङसाङमा फेरि भन्छ एकचोटि, बुढाको कामै पनि सबै तोलै, घरको बाल पनि सबै तोलै, तैँले गर्नु खोजे के?
के गुन्ने भाषा बोलाइ तैँले चाहिँ गर्नु खोजे के? अर्काको बुढा कमाइ खान्छु नि, मेरो बुढा यहाँ स्वास्नी हुँदा हुँदा किन आइस देख्दैनस्?
तेरो तालले तेरो छोरा बिग्रिने तेरै बानीले हो,
सप्रिया जति सबै तैँले सपारे कि बिग्रियो जति मैले बिगारेँ नि, मेरो बुढालाई सपार्न आँटी होलिस् होइन, अनि मेरो बुहारीसित के को नाटक हो तेरो? घर भाँडा आइमै मेरो लौलीलाई नि भाँडी सौता बन्न आइस, अब बुहारीलाई नि भाँडेर कता पहिले पठाउन आइदिन्छस्?
तेरो मात्र बुहारी हो, मेरो पनि बुहारी हो। बिचारी यसको के दोष थियो र?
तेरै बुहारी नि लिएर जा, बुहारी ल्याएर लौलीलाई कता लाने लैजा, मेरो घरमा बस्नु पर्दैन जा।
जा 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 जा। तेरो बुहारी यस्तै हो, तिम्रो सासू ठिक छैन, के गर्नु, मन नदुख ल, म छ नि, त्यसले जेसुकै भन्नुहोस् न।
ओ दोस्त,
के छ दोस्त? दोस्त बस्नु दोस्त, बस। के ल्याएको दोस्त?
तिम्रो लागि लिएर आएँ।
ए दोस्त, मैले खाना भन्ने थाहा छैन दोस्त तिमीलाई।
खै त मेरो कोका दोस्त।
आज दोस्त होइन, म तिमीलाई एकदम दामी।
दोस्त तिमीले यत्रो पैसा कहाँबाट ल्याउँछौ दोस्त?
तिमीलाई थाहा छ त अनि मेरो बाउ यो सहर सबैभन्दा धनी अलि पैसावाला। मेरो बाउको एउटा जेठी बुढी एउटा कान्छी बुढी छ। जेठीसँग पकाएर मागे पनि भयो, कान्छीसँग पकाएर मागे पनि भयो, जोसँग माग्दा पनि दिन्छ। इन्जोय छ दोस्त। दोस्त आज हेर है, मैले के लिएर छु हेर आज।
दोस्त कहाँबाट ल्याएको दोस्त?
तेरो दाइ, मैले भने तेरो दाइको बाउ सबैभन्दा धनी, यसको व्यवस्था गर्नुपर्छ आज। मलाई अरू कुरा केही थाहा छैन,
गर्ने नि दोस्त। ल जाउँ दोस्त, मलाई पुग्यो दोस्त।
यसको व्यवस्था गर्नु जाउँ न।
जाउँ जाउँ दोस्त, जाउँ उठ्नु दोस्त।
मलाई त
Check the mic and make sure it sound right, boy.
दिदी।
बहिनी।
को आयो? ओहो मित दाइ आउनुभएछ मलाई लिन। दाइ नमस्कार, भित्रै आउनु न दाइ।
नमस्ते।
तातो चिसो के ल्याउँ दाइ?
होइन पर्दैन, भर्खर खाएर आएको।
बल्ल बल्ल बहिनीको घरमा आउनु भएको छ, चिसो लिएर आउँछ है, आइहाल्छु म।
ल ल
ल
पर्दैन थियो, ल्याइहाल्नु छ।
खानु न खानु।
बस्नु।
हुन्छ होइन मलाई यहीँ ठिक हुन्छ, होइन मलाई यहीँ हुन्छ।
हुन्छ, के छ हालखबर अनि?
सबै ठिक छ नि? घरतिर चाहिँ के छ नि?
सबै सन्चै छ। माइती नगएको तिमी 2-3 वर्ष भइसक्यो हेर बहिनी। उहाँ सबैले सोधिरहेछन् गाउँघरमा, यसपालि जसरी लिएर जाने बहिनी।
हो त दिदी, योपालि त जसरी जानुपर्छ दिदी।
जान त मन थियो नि भाइ, के गर्नु, घरको समस्या यस्तै छ, आमा बिरामी हुनुहुन्छ, फेरि घरमा काम गर्ने पनि कोही छैन हेर न। जान त नमन भएको होइन नि, छ नि।
के रे चेलीबेटीलाई चाडबाडमा लिन आएको रे?
नमस्ते आमा।
नमस्ते नमस्ते, बस। के भने मैले के सुन्दैछु यो? यहाँ खेतीपाती गर्ने मध्ये भइरहेको बेला चेलीबेटीलाई आएर भड्काएर माइत जाने भन्ने के भन्नु खोज्या? तिमीलाई कसले सिकाएर पठाए त? तैँले बोला कि?
त्यस्तो नभन्नुहोस् न आमा, आएपछि जे जस्तो भए पनि माइती आएको बेलामा गाली नगर्नुहोस् न।
अँ, माइती आएको बेला चाहिँ तँलाई पूजा गर्ने, उहाँ मध्ये भइरहेछ, खेत लगाउनु परेछ, पैसा दिइदिकन अनि घर भएको चाहिँ बुहारी चेली चाहिँ माइत पठाउने हो?
धेरै वर्ष भइसक्यो माइत नगएको नि, यो वर्ष त पठाइदिनु न आमा।
ए भगवान्, कति वर्ष भयो? 3 वर्ष अगाडि गएको हेर्नुहोस् भदाएको बिहामा कति वर्ष भयो? म यहाँ 10औं वर्ष भइसक्यो माइत नगएको, सधैँ घर व्यवहार छोरा छोरी भनेर बसेको, तँलाई चाहिँ माइत जानुपर्ने हरेक महिना महिना वर्ष वर्षमा स्वाङ नपारे के के नगरे आफ्नो गरेर भाइ बहिनीको अगाडि के देखाउनु खोजेको तैँले?
होइन बिन्ती आमा, त्यस्तो नभन्नु न।
बिन्ती सिन्ती थाहा छैन, मेरो यहाँ मध्ये खेतीपाती गर्ने बेला भएको छ, अहिले पठाउनु सक्दिनँ, बरु दसैँ आउनु लागेको छ, दसैँमा चाहिँ बरु विचार गरौँला।
होइन आमा, योपालि जसरी पठाइदिनु न। योपालि अब सबैजनाले गाउँमा खोजिरहनु भएको छ।
ए भगवान्, कसरी जसरी एउटी बुहारी छ, एउटी म छु, अर्की एउटा भँडुवा छ, घरबाट काम गर्दिनँ, अनि के गर्नु? आफ्नो घरका परिवारलाई चाहिँ बाहिर पठाएर बाहिर मान्छे पैसा तिरेर लिएर आउने? ऐ जा भित्र भान्सातिर जा,
अर्काको चेलीबेटीलाई चाडपर्वमा यसरी रोक्नु मिल्छ तपाईँले? हामी त योपालि जसरी लगेरै जाने हो नि।
हेरौँ न नि कसरी लाँदो रहेछौ, म पनि सिकाउन आउँछौ मलाई। अनि कसले खबर गर्यो तिमीलाई चाडबाडमा यहाँ चेलीबेटी लिन भनेर?
त्यसो भनेर कहाँ मिल्छ, हामी जसरी लिएर जाने नि हो।
हेर है अर्का घर यहाँ भाँड्न नआऊ नि भनिदिएछ मैले, तिमीहरू राम्रोसित जान्छौ कि भाटा लाएर कुकुर लाएर लखट्नु पऱ्यो मैले। ल जाऊ जाऊ जाऊ, के हेरिरहेको कुरको जाऊ।
जाउँ
दिदी, योपालि तिजमा जसरी आउनु है।
योपालि तिजमा पनि हाम्रो चेलीलाई घरमा पठाएन राम्रो हुने छैन नि।
ल ल हेरौँ न राम्रो नराम्रो, छुट जाऊ यहाँ, जा जा। कस्ता कस्ता कहाँ गयो मुसा छोरा दरबार धम्काउन आउँछन् यहाँ।
Check the mic and make sure it sound right, boy.
Sunita, ए सुनिता, सुनिता त छैन क्या अब घर?
छैन जस्तो छ हेरिदिएँ।
खै त बोली नानी। सुनिता त घर छैन क्या हो नानी? खै
होइन छ होला, छ जस्तो छ, हेर्दा त। को बाहिर बोलाउने? ओहो दिदी आउनुभएछ, नमस्ते।
ए हस्।
आउनु न भित्रै, आउनु न, आउनु भित्रै आउनु, आउनु न।
जानु जानु जानु।
यता बस्नुहोस् न दिदी।
घरमा कोही हुनुहुन्न नानी?
हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
ए हो र, हुनुहुन्छ।
हजुर
It sound right, boy.
बसौँ न नानी, एकछिन यसो गफ गरौँ भनेर आएको, बसेरै कुरा गरौँ न यसो है।
हुन्छ र।
ए माथि बस्नु न बरु।
होइन, मलाई यहीँ तलै सजिलो हुन्छ कि, यहीँ सजिलो हुन्छ।
नानी, म त यसो गाउँकै कुरा सुन्छु नि त, तपाईँहरूको बाबुले नि दुःख दिनुहुन्छ अरे, अनि सासूले नि अलिकति किचकिच गर्नुहुन्छ अरे, यसो बजारतिर गाई गाई कुरा सुनेछु नि त नानु।
होइन, यस्तो हल्ला कसले फिजायो तपाईँलाई? मेरो घर परिवार एकदम राम्रो हुनुहुन्छ।
ल झुटो नबोल्नु है, गाउँतिर त पुरा हल्ला छ त।
तँलाई डङ्किनी घर भाँडा आफ्नो घरमा मिल्न नसक्ने, मेरो आएर बुहारीलाई भड्काउने।
होइन होइन काकी, त्यस्तो नरिसाउनु न, हजुरकै गुणगान गाइराखेको छु, हजुर राम्रो हुनुहुन्छ, सेल्फी नि हो नि नराम्रो त बुहारीलाई सम्झाइराखेको, त्यस्तो नराम्रो सोचेको छैन हामीले काकी।
ए नकसारी हो, खुरुक्क यहाँबाट जान्छौ कि तिमीहरूको जगल्टा उखाल्नु पर्यो। जाऊ भाग, आफ्नो घरमा काम छोडी छोडी अर्का घर घर भाँड्न आउने होइन? तिमीहरूलाई अर्कोचोटि यहाँ आयो भने नि मैले जानेको छु। यस्तालाई त हान्नु पर्छ। अनि त घोसे चाहिँ भएभरका काम नभएका गाउँभरिका नकसारीहरू जम्मा गरेर के भाषण दिएर मेरो बारेमा कुरा काटेर बसी कि? तँ चाहिँ के हो? तैँले चाहिँ के गर्नु खोजेकी? के गर्नु खोजेकी? जतिखेर पनि त मान्छे बटुलेर मेरो कुरा काटेर बस्ने होइन त? कहिले उहाँ सौतालाई कुरा लगाएर बस्छिस्, कहिले गाउँभरिका नकसारीहरू काम नभएकीहरूलाई बटुलेर मेरो कुरा काट्छिस्। मैले यहाँबाट सबै सुनेको छु। तँलाई होइन, तैँले खुट्टै खान नपुगे कि तेरो यो रातो हल्का नि, यसो त तँलाई
आमा, त्यस्तो
के गरे यो?
सबै कुरा ए बटुली कसरी क्या मेरो बुहारीलाई माया गर्नु कि तँ कुटु त को हो? जतिखेर पनि बिचाउँछस्।
तेरो अधिकार छ भने अर्काको छोरीले कुट्नु पाउँछ?
अर्का छोरालाई त कुट्यो नि, आफ्नो छोराले कुट्छन्।
तेरो छोरीले कुट्ने तेरो तागत भए।
अहिले धेरै यहाँ न्युन नगर, तेरो चाहिँ अल्खामा यो अल्खा छ नि रातो रातो।
म चाहिँ नि हेरेर बस्छु नि।
त किन बिचमा जाने उनीहरूको अर्का बुहारीलाई माया गरौँ कि कुटौँ कि भुत्याउँ? त को बिचमा बोलाउने? खुरुक्क जा आफ्नो बाटो लाग।
आफ्नो छोरी र बुहारी एउटै होइन?
एउटै हो, कुरा काटेर बस्छ नि म सासूको मान्छे जम्मा गरेर, कहिले तँलाई कुरा लगाएकी छ, कहिले गाउँभरिका काम नभएका बुहारी चेली जम्मा गरेर कुरा लगाएकी छ। अनि यसलाई के पूजा गरौँ त म भोटि नि भोलि जाँदिनँ
यदि यो बुहारीले जस्तो तेरो छोरीले अरूले गरे भने तेरो मन के हुन्छ?
म हातै काटिदिन्छु त्यसको, बुझिस्? तैँले मलाई सिकाउनु नआजा। तँलाई त अबदेखि कुरा गर्छस् कि गर्दिनस् मेरो भन्छ?
तेरो हात काट्ने आयो भने के गर्छ?
के ढ्याङ्ग गरी तेरा माइतीबाट दाइजू ल्याएको छ र भएभरको भाँडा फुटाउँछस्? कस्तो रिस पसेको यो भाँडामा फुटाएर? अहिले घोप्टे तेरो निधार फुटाउ।
जानी जानी होइन आमा, मैले
जति जानी जानी होइन भने कसरी खर्च त? कहिले गिलास फुटाएकी छ, कहिले कचौरा फुटाएकी छ, कहिले थाल बजाएकी छ। काम गर्न मन छैन भने जान खुरुक्क, के नाटक गरेर बसिरहन्छस्? मलाई त बौला नै बनाइसके यस्ता लोन स्वास्नीले हैरान बनाइसके भने।
कस्तो कर्म होला, जति काम गरे नि जब के दिँदैन।
के भयो बुहारी? किन रोको?
हेर्नु न, म किचन सफा गरी आमा यहाँ भाँडा झऱ्यो। आमाले एक्कासी कराएर जानुहुन्छ, जहिले पनि मलाई देखिसक्नुहुन्न।
कस्तो राक्षसले भने अब के गर्ने त यस्तो? दिक्की सौन्दला तिमीलाई पनि त्यसै गर्छ, मलाई पनि त्यसै गर्छ, के गर्नु अब? नरुनु अरे अब यस्तै हो अब।
म पनि यो घरको आमा, बुहारी नभएर छोरी त हो नि, किन यस्तो गर्नुहुन्छ मलाई चाहिँ? यही ठाउँमा उसको छोरी भइदिएको भए के गर्नुहुन्छ?
त्यही भनेको नरु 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 छोरी नरु, के गर्नु बुहारी यस्तै हो, मेरो पनि केही छैन, अब के गर्नु, माइती पनि त्यस्तै हो, नरु। यो राक्षसनीले कसलाई पनि टेकेर खानु दिँदैन, के गर्नु?
हे कृष्ण भगवान, यति धेरै किन रुवाउँछौ क्या तिमीले मलाई? म के गरौँ, न त बुढा राम्रो छ, न त घर परिवारै राम्रो छ, न माइतीमा सुख छ, न बिहे गरेर आएर सुख छ। मेरो जिन्दगी चाहिँ यत्तिकै दुःखै दुःख हो। म यही गर्न धरतीमा आएको हो। बरु मलाई माथि स्वर्गमै लिएर जानुहोस्, यो यस्तो नर्कमा मलाई बस्न मन छैन। भगवान, मैले केही गरेर पनि सकिनँ। मलाई यस्तो पापी राक्षस बस्ने ठाउँमा मलाई बस्नु मन छैन। मलाई नि हजुरसँगै लिएर जानु। बरु मलाई जन्म दिनुभन्दा त पहिले आमाकै कोखमा मारिदिएको भए ठिक्क हुन्थ्यो कि। अहिले यस्तो म रुनु पर्दैन थियो होला, यति दुःख पनि मैले पाउनु पर्दैन थियो होला। म यो धरतीमा बोझ बनेर बाँच्न चाहन्न। हे कृष्ण भगवान, मलाई लानु भने नि म फेरि आफै मर्छु नि फेरि। हे भगवान, अब मैले आफ्नो ज्यान फाल्ने भन्दा अरू उपाय केही आएन। माफ गरिदिनु होला भगवान, मलाई सबजना माफ गरिदिनुहोस् भगवान। आज म आफ्नो हत्या आफै गर्दैछु
बालिके उठ,
भगवान। कृष्ण भगवान,
किन तिमी मर्न चाहन्छौ?
कृष्ण भगवान, मैले साह्रै दुःख पाएँ। म के गरौँ भगवान, के गरौँ
हेर बालिके, मान्छेको मृत्यु र जन्म भनेको सबै भावीले लेखेर आएको हुन्छ। उपयुक्त समय नआएसम्म आफूले मृत्युवरण गर्नु हुँदैन। त्यही भएर तिमीले आफूले आफूलाई सम्हाल, यसरी आफ्नो आत्मालाई हत्या गर्नु हुँदैन बालिके। हेर बालिके, मान्छेको जन्म र मृत्यु भनेको उसले चाहेर हुने होइन, यो त सबै उपयुक्त समय आउनुपर्छ। आखिर तिमी किन मर्न चाहन्छौ?
भगवान, म कसरी बाँच्न सक्छु यस संसारमा? न मेरो काहीँ इज्जतै छ, न काहीँ मलाई कसैले केही गर्छ, न त कसैको सपोर्टै छ, न त मेरो बुढाको नै सपोर्ट छ। म के गरौँ भगवान?
हेर बालिके, यो संसारमा तिमी मात्र दुखी छैनौ, प्रत्येक धेरै मान्छेहरू दुखी छन्। कोही चाहिँ देखाउन सक्छन्, कोही देखाउँदैनन् र आफ्नो समस्या आफै सल्टाउनु पर्छ। तिमी जसरी हुन्छ बाँच्नुपर्छ अनि समाजमा केही गर्नुपर्छ। यो संसारमा धेरै छन् दुःख पीडा भएकाहरू पनि, उनीहरू पनि सुखी छन् अनि खुसी छन्।
म बाँचेर पनि यो समाजमा म केही गर्न सक्दिनँ। हामी जस्तो नारीको यो समाजमा केही कामै छैन भगवान। म जस्तै नारी पल पल कति रोएर कति मरिराखेका होला, म जस्तै नारीले कति दुःख पाइरहेका छन् भगवान। कसरी बाँचौँ यो समाजमा? ठाडो शिर गरेर हिँड्न त गाह्रो भइसक्यो हामी नारीलाई। नै भगवान, म बाँच्नै चाहन्न।
तिमी के चाहन्छौ भन, तिम्रो इच्छा म पुरा गरिदिन्छु।
मलाई अरू केही चाहिँदैन भगवान, सिर्फ मलाई पनि हजुरसँगै माथि लिएर जानुहोस्। म बाँच्नै सक्दिनँ
अब तिम्रो यही इच्छा छ भने तथास्तु।
भगवान।
बिचरा दुःखै लुकाइन् सुनिताले।
अनि बिचरा साह्रै दुःख थियो।
ए भोटिनी, स्वाङ पारेर मेरो बुहारीलाई छुने होइन, फेरि यो अगति पर्चे स्वर्ग होइन नर्गा होला फेरि यसको बास।
तेरो कारणले चाहिँ हो नि, अब खाइस् होइन ठुलो भा।
मेरो त त्यहाँ नछो, जिउँदो हुँदा नि रातो दिन बिचा भिलेन बन्न आइ, मरेसकेपछि नि भिलेनै बन्न आउँछ। त त जन्मिँदै भिलेनको रूप लिएर जन्मेकी रहेछस्।